साधारण लेक्चररको रूपमा यहाँ आएर मैले एउटा घडेरी गरेँ, बिहा गरेँ, छोराछोरी जन्माएँ, पढाएँ, एउटा सानो घर पनि बनाएँ। तर अहिलेको लेक्चररले ज्यान जाला त्यो काम गर्न सक्दैन काठमाडौँमा। यसको असर चाहिँ नतिजामा परेको छ। जस्तो एसएलसीको सिस्टम थियो, एसई भन्नेमा लिएर आइदिए, ग्रेडिङ भन्नेमा लिएर आइदिए, यति कम्प्लिकेटेड गराइदिए कि यो आफै यसलाई बुझ्न सकिँदैन। अनि 10% बजेटबाट यो देशमा विकास हुन्छ, शिक्षा बन्छ, नतिजा राम्रो हुन्छ, यो रिपोर्टर्स क्लबमा आउने बाटो बन्छ भनेर तपाईँहरूले अपेक्षा गरेको हो। 40वटा जति कूटनीतिक नियोगहरू हाम्रा होलान्, ती 40वटा कूटनीतिक नियोगको के काम छ ल भन्नु त? त्यसकारण मैले यसलाई घटाएर 20मा ल्याइदियो भनेको छु। 214 जना विद्यार्थी भएको पनि एउटा विश्वविद्यालय छ। ल मलाई भनिदिनुहोस् त किन चाहियो त्यो? यिनको एउटा ज्वाइँलाई भिसी बनाउन, यिनको एउटा सम्धिलाई राजदूत बनाउन अनि टर्कीमा दूतावास खोल्नुपर्ने?
दर्शक, तपाईँ जस्तो योग्य मान्छेलाई भिसी नबनाउनु भने बनाउनु पर्थ्यो, बनाएन। अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको।
होइन। कसरी भाइ छोराहरूलाई राम्रो शिक्षा दिने, कसरी मुलुकलाई व्यवसायीकरणतिर लैजाने, कसरी यो देशलाई नै बस्न लायक बनाउने, यो प्रश्न हो नि त आजको। त्यो उत्तर पुस्तिकाहरू दिने जुन विधि छ, त्यो विधिको कोपमा ती उत्तर पुस्तिकाहरू परिराखेका छन्। हाम्रो शिक्षा प्रणाली यस्तो छ। इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालमा शिक्षा मन्त्री हुन कोही पनि चाहँदैन। प्लस टूको हेडमास्टर एसएलसी भनेपछि त्यहाँ कस्तो पढाइ हुन्छ होला ल भन्नुहोस् त। अध्यक्ष महोदय, वक्ता साथीहरू, पत्रकार मित्रहरू, अब निकै राम्रा राम्रा कुराहरू आए। वास्तवमा म अब निराश निराश जस्तो नै हुँदै आएको छु क्या, किनभने यो चाहिँ खालि तथ्याङ्क र प्राविधिक कुरा मात्रै होइन क्या शिक्षा भन्ने चाहिँ। जस्तो अघि हाम्रो सिलवालजीले क्रोनोलोजिकल भन्नुभयो, यसपटकको नतिजामा मूलत कर्णाली नै पछाडि परेको छ भनेर। अब हाम्रो एब्सोल्युटली कर्णालीको हुनुहुन्छ उहाँ सिंहजी, होइन? उहाँ एकदम एब्सोल्युटली कालीकोट भने त सबभन्दा कर्णाली होइन, सबभन्दा कर्णालीको हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ। अब ज्ञानेन्द्र शाहीले त्यहाँ कुरा गरिराखेको छ, यो धनुषा र झापामा जति बजेट विनियोजन भएको छ, सिङ्गो कर्णालीमा त्योभन्दा कम विनियोजन भइरहेछ। सारा मान्छेहरू त्यहाँ हाँस्छन् अनि हामीले यहाँ कुरा गरेर पनि त्यो राउटेको कुरा गर्ने भन्छन् फेरि। अब कसैले कसैले पनि सही कुरा भनेको छ भने त यो कुरा सही हो त भनिदिनु पऱ्यो नि त। बालेन शाहले पनि राम्रो गरेको छ भने राम्रो गरेको छ भनिदिनु पऱ्यो। रवि लामिछानेकोबाट पनि राम्रो इस्यु आएको छ भने त आएको छ त भनिदिनु पऱ्यो नि त। तर यहाँ त्यो चलन छैन। यहाँ चाहिँ आफूलाई के लाग्छ, आफूलाई के फाइदा हुन्छ त्यो मात्रै भन्ने प्रचलन देखिन्छ। अब शिक्षाको बजेटको कुरा अघि पनि आयो। यो युनिसेफको अथवा युएनको मान्यता के छ भने शिक्षामा 20%, हेल्थमा 7% चाहिँ बजेट विनियोजन हुनुपर्छ भन्ने विश्वव्यापी नियम हो। अब हाम्रो यहाँको मलाई लाग्छ अधिकतम 16%सम्म विनियोजन भएको होला शिक्षातर्फ, घट्दै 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 17सम्म। ल हेर्नुहोस्, अब योचोटि 10मा आयो नि त, 10मा आयो। अब भनेपछि त अघि डाक्टर साहबले पनि भन्नुभयो शिक्षकहरूलाई राम्रो पेमेन्ट नदिँदासम्म, जस्तो म एउटा साधारण लेक्चररको रूपमा काठमाडौँमा आएको थिएँ, साधारण लेक्चररको रूपमा यहाँ आएर मैले एउटा घडेरी गरेँ, बिहा गरेँ, छोराछोरी जन्माएँ, पढाएँ, एउटा सानो घर पनि बनाएँ। तर अहिलेको लेक्चररले ज्यान जाला त्यो काम गर्न सक्दैन काठमाडौँमा। भनेपछि त्यो चुनौतीलाई कसरी मिट गर्ने त यो बौद्धिक वर्गले? एकदमै गाह्रो छ नि त। यसको असर चाहिँ नतिजामा परेको छ। अब केही कुराहरू चाहिँ म आफै पनि बुझ्दिनँ। जस्तो एसएलसीको सिस्टम थियो, एसई भन्नेमा लिएर आइदिए, ग्रेडिङ भन्नेमा लिएर आइदिए, यति कम्प्लिकेटेड गराइदिए कि यो आफै यसलाई बुझ्न सकिँदैन। अब यसरी कम्प्लिकेटेड शिक्षालाई किन बनाइन्छ त्यो पनि बुझ्न सकिँदैन। फेरि हामी ग्राउन्ड रियालिटीमा उभियौँ भनेदेखि हामी यसलाई सुधार्न पनि सक्दैनौँ। अहिलेको ग्राउन्ड रियालिटी के हो भने कसैको पनि प्रतिबद्धता यो देशप्रति होइन, कसैको पनि, एकजनाको पनि मलाई लाग्छ होइन। 12 सक्ने अनि उडेर गइहाल्ने, उतै जाने, यताको पुँजी उता लैजाने, र यसलाई सुगम बनाइदिने चाहिँ राजनीतिले। र यो यसमा पिच ग्राभेलसम्म कर्मचारीले गरिदिने, अनि त्यसलाई पिच बनाएर अनि यो पुँजी चाहिँ पलायन गरेर विकल्प, सबैको विकल्प, कसै यहाँ ठुल्ठुलो क्रान्तिकारी कुरा गर्नेहरूको त म गएको साल चाहिँ यहाँ कहाँ ब्रिस्बेन पुगेको थिएँ। त्यो ब्रिस्बेनको एउटा ठाउँमा लगेर मलाई साथीहरूले राखेका थिए। त्यहाँ त 200 घर नेपालीहरू रहेछन् र वार्ड अध्यक्ष नै नेपाली हुन लागेको छ आउने सालमा चाहिँ भन्दै थिए। यस प्रकारले चाहिँ अब हाम्रो अहिले भनौँ न, अहिले हाम्रो यो निवर्तमान कमान्डर इन चिफै अमेरिकामा ठुल्ठुला सबै पदाधिकारीहरू, मुख्य सचिव, अहिले तपाईँ हेर्नुहोस् आजको पत्रिकाको हेडिङ हेर्नुहोस् त, 100% सचिवहरू करप्सनको दायरामा, मुख्य सचिव दायरामा। ल हेर्नुहोस् त देशको स्थिति। मैले चाहिँ टेलिभिजनमा सो चलाउँछु, एकजना उप प्रधानमन्त्री र एकजना मुख्य सचिवलाई मैले लगेँ, उहाँहरूले कहिल्यै पनि देशको लागि चिन्तन मनन गरिँदैन भन्ने खालको कुरा ल्याउनु भयो। अनि मैले भने तपाईँहरूको अनुभवमा के छ त भन्दा एकजना उप प्रधानमन्त्रीले के भन्नुभयो, म लगातार 20 वर्षदेखि पावर र त्यसको वरिपरि छु, तर कहिल्यै पनि देश र जनताको लागि कुरा गरेको मैले सुनिनँ भन्नुभयो। स्तब्ध भएँ म। तपाईँहरूलाई पत्यार लाग्दैन होला, एक दिन पनि भनेको एक दिन पनि। त्यसपछि मैले मुख्य सचिवलाई लगेँ, डाक्टर विमल कोइराला, यस्तो भन्नुहुन्छ उप प्रधानमन्त्रीले, यही हो कुरा डाक्टर साहब भन्नुभयो, यही हो भन्नुभयो उहाँले पनि। जुन देशको क्याबिनेटमा, जुन देशको नीति निर्माताहरूले, आज पनि नीति निर्माताहरू यहाँ बोलाइएको थियो भन्ने कुरा आयो र साथीहरूले के भन्नुभयो भने हामी बिचमा र एकले अर्कालाई अनुहार हेर्ने जस्तो क्या, वृद्ध वृद्ध भएका बुढाबुढीले चाहिँ गर्न केही सकिँदैन, हस्बेन्डले वाइफलाई हेऱ्यो, वाइफले हस्बेन्डलाई हेऱ्यो, तुरुक्क रोयो, छोरो कहाँ छ, छोरी कहाँ छ, बुहारीले कति बेला आएर घोच्चा दिने हो, केही ठेगान छैन, के हुन्छ त्यसबाट? यो खालको परिस्थिति आज देशमा विद्यमान छ। अब हामीले जस्तो हामी सङ्घीयतामा गएका छौँ, हाम्रो सबै बजेटको खर्च चालुतर्फ जान्छ, जम्मैलाई थाहा छ। तथ्याङ्कका ठुल्ठुला कुराहरू अघि यहाँ आए, अझ म त 60% भन्दै थिएँ चालुतर्फबाट, योचोटि रमेशजीले भन्नुभयो कि 61% विनियोजित छ, भनेपछि रह्यो कति 39%। 39% मध्ये 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो भनेको ऋण ब्याज तिर्ने पैसा हो। रह्यो 20%, 20%मा 10% चुहाट र कमिसनमा जान्छ, रह्यो 10%। अनि 10% बजेटबाट यो देशमा विकास हुन्छ, शिक्षा बन्छ, नतिजा राम्रो हुन्छ, यो रिपोर्टर्स क्लबमा आउने बाटो बन्छ भनेर तपाईँहरूले अपेक्षा गरेको हो। यो एउटा बाटो बनाइदियो र मैले मात्रै यहाँ आउँदा हरेकचोटि तपाईँहरू जम्मै हाम्रो रमेशजी कत्रो सामान्य गाडी चढेर आउनुहुन्छ होला, बनाइदिनु न गाँठे त्यो एउटा बाटो त आफैले भए पनि। स्थिति यो छ।
गाडी आफैमा सामर्थ्य हुन्छ। डाक्टर साहबको पोलिटिकल साइन्स पनि कहाँ पुग्यो।
त भनेपछि मेरो भनाइ के भने यो परिसरभित्रको पनि त इन्कम त पर्याप्त होला क्यारे त। बजेट कहाँबाट ल्याउने भन्छन् साथीहरू। जस्तो अहिले करिब करिब 40वटा जति कूटनीतिक नियोगहरू हाम्रा होलान्, ती 40वटा कूटनीतिक नियोगको के काम छ ल भन्नु त? त्यसकारण मैले यसलाई घटाएर 20मा ल्याइदियो भनेको छु। जुन सङ्घीयतामा गएका छौँ हाम्रो केही अर्थ छैन, 2 लेयर मात्रै नेपाललाई उपयुक्त हुन्छ। प्रादेशिक संरचनालाई स्थगन गरिदिउँ, आजै स्थगन गरिदिउँ, तपाईँलाई कति बजेट चाहियो? फेला फाल्छ त बजेट त यहाँ। अब एउटा विश्वविद्यालयको भिसी डाक्टर साहेब आफै हुनुहुन्थ्यो होइन, म रेकमेन्ड गर्छु। अहिले 17-18वटा विश्वविद्यालयहरू छन्, यी विश्वविद्यालय किन चाहियो ल भनिदिनु त? ल 21 कति त अहिले पाइपलाइनमा छन्। अहिले यो लोवर एजुकेसनको कुरा भएको हुनाले म हायर एजुकेसनलाई स्ट्रेस दिन्न, तर जम्मै तथ्याङ्क छ। म यहाँ 214जना विद्यार्थी भएको पनि एउटा विश्वविद्यालय छ। ल मलाई भनिदिनुहोस् त किन चाहियो त्यो? यिनको एउटा ज्वाइँलाई भिसी बनाउन, यिनको एउटा सम्धिलाई राजदूत बनाउन, अनि टर्कीमा दूतावास खोल्नुपर्ने, अनि हाम्रो ऋषि धमलाल चाहिँ मलाई राजदूत बनाउने अरे। रासोपा अन्तर्गत राजदूत हुन पाऊँ भन्ने 100जनाको नाम त्यहाँ दर्ज भइसक्यो एन्ड it is closed.
तपाईँको नाम को?
त्यहाँ मेरो नाम छैन।
सन्धि पर्नु भएको।
अब यस्तो कुरामा हामीले किन डिबेट गरिरहने भनेको
मेरो चाहना हो नि त। डाक्टर साहब, तपाईँ यस्तो योग्य मान्छेलाई भिसी नबनाउनु भने बनाउनु पर्थ्यो, बनाएन। अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको।
होइन। मेरो कुरा यस्तो मेरो कुरा भन्छु नि, मेरो कुरा भन्न पाए ऋषि धमलाको क्लबमा किन अन्त कहीँ त निषेध प्रतिबन्धै छ मलाई। अब ऋषि धमलाको क्लबमा पनि यस्तो भयो भने त मैले विचारै व्यक्त गर्न पाउँदिनँ। एउटा कुरा मलाई एकदम भन्न मन छ कि आज लगायत उहाँलाई, उहाँ पनि त, उहाँ त पत्रकारको संस्थै हो नि त। विश्वभरिका साथीहरूले के भनेका छन् भनेदेखि रासोपाबाट दुईजनालाई राजदूत बनाउनुपर्छ, एउटा बालकृष्ण माबुवाङ, एउटा सुरेन्द्र केसी। संसारभरि the leaders भन्ने प्रोग्राम यिनीहरूले नै चलाएका थिए, त्यसमा पनि संसारभरिबाट त्यसको जजमा सुरेन्द्र केसी राख्नुपर्छ भन्ने। त्यसपछि उहाँले यो त प्रायोजित थियो त्यो प्रोग्राम, अनि उहाँले सेट गरिसक्नु भएको थियो मान्छेको नाम। विश्वभरिबाट प्रेसर आएपछि उहाँले मलाई बोलाउनु भएको थियो। पछि मलाई त्यहाँ सम्भव छैन भने म बस्दिनँ भनेर भने। अब त्यस कारण मैले आज चाहिँ के भने यस्तो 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 राजदूतको लागि 3 करोडको बडाबड भएछ बिचरा सुरेन्द्र केसी। ल हेर्नु त, किन मलाई यति साह्रो लखेटेको साथीहरूले म बुझ्दिनँ, मैले मागेको पनि छैन। डाक्टर साहबलाई थाहा छ म कहिल्यै यो मागेर कहीँ गएको छुइनँ, उहाँलाई राम्रोसँग थाहा छ। अनि मलाई नै किन विषय बनाएको मैले बुझिनँ। कसैले सहानुभूतिको ओहिरो, कसैले रास यता कता माओवादीबाट पाएन एमालेको कुरा गर्न थाल्यो, एमालेबाट पाएन रासोपाको कुरा गर्न थाल्यो, रासोपाबाट पाएन यहाँको मेयरको नाम के अरे बालेन। अब ल हेर्नु त, बालेन शाहले मलाई के दिने हो ल भन्नु त? ल बालेन शाहले दिने चिज के छ मलाई जो मेरो योग्यताको बराबर हुन्छ छ के? यस्तो यस्तो भनेर किन मलाई मेरो मनोबल किन गिराउँछन् नेपालीहरू, म त्यो बुझ्दिनँ क्या। यो काम एकदमै नगरौँ, यो पदको कुरा होइन। कसरी भाइ छोराहरूलाई राम्रो शिक्षा दिने, कसरी मुलुकलाई व्यवसायीकरणतिर लैजाने, कसरी यो देशलाई नै बस्न लायक बनाउने, यो प्रश्न हो नि त आजको। त्यो क्रममा जुन माध्यमिक शिक्षाको नतिजा आज आइराखेको छ, त्यो नतिजा कमजोर भयो भन्ने साथीहरूको कुरा छ। कसै साथीहरूले पनि यसको वास्तविकतामा टेकिरहेको म पाउँदिनँ। किन यस्तो हुन्छ त भनेपछि यसलाई ठिक तरिकाले हामीले उत्तर नदिने, उपाय नबताउने हो भने हाम्रो नतिजा अझ बिग्रेर जान्छ। अब राजनीतिकरण त छ शिक्षामा, जस्तो सुमना श्रेष्ठले शिक्षालाई राजनीतिबाट बाहिर गर्ने भन्नु त भएको छ, तर उहाँले जति पनि नियुक्तिहरू गर्नुभएको छ त्यो सबै त राजनीतिक आधारमा छ। रेक्टर पार्टीबाट छ, रजिस्ट्रार पार्टीबाट छ, दुईटा भिसी पार्टीबाट छ, सबै पार्टीबाट छ। उहाँ भन्नुहुन्छ म राजनीति मुक्त गराउँछु, माथि चाहिँ राजनीति नियुक्ति गर्ने अनि तल कसरी राजनीति मुक्त हुन्छ त? त्यो सम्भव छ त्यस्तो? अब अस्थिरताको कुरा आयो, जस्तो भारतमा दोस्रोचोटि परराष्ट्र मन्त्री पनि त्यही छ, अर्थमन्त्री पनि त्यही छ। हाम्रो उहाँले 4 वर्ष व्यतीत गरेर आउनुभयो त अर्को 4 वर्ष छोडिदिएको भए पनि त हुन्थ्यो नि। 4 वर्ष उहाँले मलाई लाग्छ काँडासँग जुत्दा जुत्दै बिताउनु भयो होला। अवस्था त यो छ, किनभने दललाई व्यवस्थापन नगरिकन एउटा बैठक पनि चलाउन सकिँदैन। उत्तर पुस्तिकाहरू हराउँछन्, तपाईँले देखिरहनु भएको छ। अब त्यो उत्तर पुस्तिकाहरू दिने जुन विधि छ त्यो विधिको कोपमा ती उत्तर पुस्तिकाहरू परिराखेका छन्। हाम्रो शिक्षा प्रणाली यस्तो छ। इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालमा शिक्षा मन्त्री हुन कोही पनि चाहँदैन। उनीहरूलाई कि गृह चाहियो, गृह भएन भने तुरुन्त अर्थ चाहियो, अर्थ भएन भने तुरुन्त परराष्ट्र चाहियो। अब भनेपछि शिक्षा त हाम्रो प्राथमिकतामै छैन। कुनै एउटा शिक्षा दियो भनेदेखि मलाई हेपेको, म शिक्षा मन्त्री हुनुपर्ने देखाइदिन्छु म भन्छन्, 10 जना त्यहाँ लग्यो भने जसपा बनाइदिइहाल्छन्, कुरै सिद्धिहाल्छ। अत यो खालको जुन परिपाटी आज हामीसँग भयो त्यसको कोपमा दुर्भाग्यले बढी शिक्षा नै पर्यो, कूटनीति पनि परेकै छ। अब एउटा टिमलाई राजदूत बनाएर पठायो। अहिले यो जुन पोर्चुगालको बिचरा राजदूत त ऊ त डेरा डन्डा सारा उनीहरूका पनि त छोराछोरी छन्, उनीहरूले पनि मानसिक बनाउनुपर्छ, उनीहरूका पनि तयारीहरू हुन्छन्। डेरा डन्डा लागेर ठिक्क प्लेनमा चढ्न आँटेको त हुँदैन तेरो भन्दै। योभन्दा अपमानको कुरा के हुनसक्छ ल भन्नु त? अरू पनि अब प्रधानमन्त्रीको भारत भ्रमण छ, राजदूत निकालेर उहाँ भारतको भ्रमण जानु, यति पनि नबुझ्ने यो देशमा प्रधानमन्त्री भइदिन्छ, अनि कसरी चल्छ त यो देश? आफू कस्तो बेइज्जतको कुरा ल हेर्नु त यो। जुन देशमा आफू गइन्छ ठिक छ, निर्णय गर्नै थियो भने पनि, निर्णय गर्ने बाध्यता थियो भने पनि निर्णय भइरहेको छ, तर यसलाई प्रकाशमा चाहिँ म आएपछि मात्रै गर्ने भनेर जानुपर्छ कि पर्दैन? फुत्त निकालेर यो त चढ्ने प्लेनमा उड्नुभन्दा अगाडि चक्का निकाले जस्तो भयो। उड्ने प्लेनको चक्का निकालेपछि त्यो प्लेन कसरी उड्दो हो, कसरी दिल्ली पुग्दो हो?
त यो खालको सोचाइ हामीसँग छ र यसको दुष्प्रभाव शिक्षामा पनि छ। जबसम्म यो चिजलाई हामी चाहिँ ठिक तरिकाले सम्बोधन गर्दैनौँ, समाधान गर्दैनौँ, तबसम्म मैले देख्दाखेरि हामी नतिजा निकाल्न सक्दैनौँ। यहाँ अहिले तपाईँ हेर्नु त ल, यहाँ अहिले चाहिँ कमसेकम 500वटा सटरहरू नगरपालिकाले बन्द गराएको भन्ने छ। विद्यालयभित्र होटल चलाइरहेको छ यिनीहरूले, त्यस्तो अवस्था छ। माथिबाट खर्च ल्याउने, तल सटर भाडामा लगाउने, न बाछाको मुखमा न चाहिँ मान्छेको मुखमा भने जस्तो, न गुणस्तरमा काम दिने, न शिक्षकहरूले पाउने, कसले पाउने कसले पाउने। भनेपछि जुन खालको म धेरै पछाडि आफ्नो जन्मथलो पुगेको थिएँ ताप्लेजुङमा, जुन स्कुलमा मैले प्राथमिक विद्यालय पढेको थिएँ त्यो चाहिँ +2 भइसकेको रहेछ। त्यहाँ हेडमास्टर को छ भनेको हेडमास्टर मैले चिनेकै साथी रहेछ, उनको कति डिग्री भन्दा जम्मा एसएलसी। हाम्रो पालामा त ग्रेजुएट नगरी, ग्रेजुएट मात्रै होइन बिए बिएड नगरिकन माध्यमिक विद्यालयको हेडमास्टर हुन पाइँदैन थियो। अहिले त कस्तो सिस्टम आएछ, सरहरू टिचर हुनुहुन्छ नि त होइन, त्यस्तो हुन्छ भने नि। +2 को हेडमास्टर एसएलसी भनेपछि त्यहाँ कस्तो पढाइ हुन्छ होला ल भन्नुहोस् त।